नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानल हिरा बोहरामा। आज पनि फेरि म हजुरहरूमा आइसकेको छु र सबभन्दा पहिला चाहिँ कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना छ र हाम्रो लड्डु गोपाल पनि आज हजुरहरूमा ल्याउँछु। र यहाँ चाहिँ म साडी लाएर चट्ट भएको छु, अब चाहिँ मेकअप गर्छु। अनि यहाँ चाहिँ मेरो प्यारी बहिनी, हामी चिनेको चाहिँ 3 साल भइसकेको छ है, तर आज चाहिँ हाम्रो पहिलो भेट हो। अनि आज चाहिँ हामी यहाँनिर मेकअप गर्दै। करिश्माजी, आज त तपाईँ पनि हाम्रो रुममा आउनु भएको छ, के हो?
आज म व्रत छु।
आमामामा, तिमी व्रत? साँच्ची हो र?
व्रत बस्नुपर्छ कहिलेकाहीँ।
यता त ज्ञानी ध्यानी भइसकेको रहेछ नि।
पहाडहरूमा जानु मात्र बाँकी छ सन्यास लिएर।
आमामामा, यो त सन्यास लिन आँटिसकेकी रहेछ। साँच्ची हो र?
कस्तो हो र? अजिब भयो जस्तो किन फिल गरिरहनु?
मलाई त खै शङ्का लाग्यो। मम्मी, यसले खाना खाएको छैन नि बिहान बिहानै?
होइन, त्यो त कृष्ण कि राधा हो नि।
हो र?
कृष्ण कि राधा।
राधा पियारी, खै त कृष्ण?
कृष्ण अब फ्युचरमा मिल्नुहुन्छ कि भन्ने आश है। तर कसैको लागि चाहिँ व्रत बसेको होइन, भगवान्को लागि बसेको। ल बहिनी, आज बर्थडे भएर मात्र।
यदि कसैको लागि बसेको हो भने कमेन्ट गर्नुहोस् है। रुमबाट बाहिर जाँदैन, जाने भने त्यो टिकटक लाइभतिर, पब्जीतिर हो। यसो कोही ज्वाइँ हुनुहुन्छ भने कमेन्ट गर्नु होला नि। यसको मलाई भर लागेन, किनकि कहिले व्रत नबस्ने मान्छे आज व्रत बसिरहेछ। खै ज्वाइँ पनि कतै छन् कि?
शिवरात्रिमा बसेँ मैले।
बसेको हो र?
बसेँ भनेर सोधिरहेछ।
होइन होला।
आज के हो?
कृष्ण जन्माष्टमी।
फेरि?
मतलब?
कृष्ण भगवानको जन्मेको दिन।
ओ, मतलब मलाई चाहिँ अलिअलि पञ्च हानिहाल्छ के केही भने पनि क्यामेरा अफ गरेपछि सिरियस हुँदैन, क्यामेरा रेडी गर्ने बित्तिकै ओभर सिरियस हुन्छ यो मान्छे।
यता देखा त बहिनी, सिङ्गल चाहिँ सिरियस लाग्दैन। गाइज, do you think कि म सिरियस छु? I don't think. मुझे तो नहीं लगता। बहन को लगता है कि मैं सीरियस हूँ, लेकिन मैं सीरियस नहीं हूँ guys. Happy Krishna Janmashtami to everyone. Krishna भगवान्ले सबैको रक्षा गरून्। अनि कन्टिन्यू बी कन्टिन्यू हेर्दै गरौँ।
अनि लाउँछु।
तर नानी चाहिँ अहिले रिभिल हुँदैन, बिच भ्लगमा रिभिल हुन्छ। यसलाई हात मात्र रिभिल हो। सो लाइक कैसा होगा, कैसा होगा?
कैसा होगा इनका चेहरा? आपको देखने का मन हो रहा है? दिखा
हो रहा है तो कृपया अपने मन को थोड़ा और रोकिए।
हाँ, थोड़ा सा कंट्रोल करिए, हम थोड़ी देर में दिखाएंगे आपको।
अभी
पहले मैं दिखूं ना, मैं कैसी हुई, मैं कैसी बनती हूँ पहले, फिर किसने मेकअप किया उसको दिखाएंगे। क्या खो गया बेबी?
खो गया। दिमाग काम नहीं कर रहा है।
मिल गया, मिल गया।
मम्मीले बाबुलाई नुहाउन लग्नु भएको छ अहिले चाहिँ। यहाँनिर चाहिँ बाबुलाई चाहिँ यसरी बाथरुममा बसाउनु पर्छ, हुलचेयरमा बस्न सक्दैन अनि कुर्सीमा पनि सिधा भएर बस्न सक्दैन, त्यही भएर चाहिँ यसरी बसाएको।
कति ऐना हेरेको बहिनी, एउटा आँखा व्हाइट भइसक्यो, एउटा ब्ल्याकै छ, dark circle.
Black and white.
है, एउटा आँखा व्हाइट, एउटा ब्ल्याक। तँलाई नि लागिरहेछ बहिनी, म कस्तो देखेको छु?
एकछिन अब चाहिँ बिहानतिर जाऊँ न है। जुन हजुरले हेरिराख्नु भएको थियो त्यो चाहिँ मैले भ्लग स्टार्ट गर्दाखेरिको थियो। अनि यसरी चाहिँ म बोल्न सक्दैन नि त, त्यही भएर यति बेला चाहिँ स्टार्ट गरेको थिइनँ। अनि मेरो चाहिँ खुट्टाहरू एकदम सुकिसकेको छ। मम्मी चाहिँ यहाँनिर आज चाहिँ जिस्किने मुडमा हुनुहुन्छ। मेरो चाहिँ गालामा चड्कन पनि लगाइसक्यो मम्मीले। अनि मलाई चाहिँ एकदम धेरै समस्याहरू बढिसकेको छ कि खाना चाहिँ कम खानु न सिस्टर, खानाले हो भनेर पनि धेरैजनाले भन्नुभएको थियो। खानाले होइन है, यो चाहिँ मेरो शरीरको समस्याले नै यस्तो भएको। यो मेसिन लाउँदा लाउँदै चाहिँ यस्तो कति 3 वर्ष भइसक्यो नि त, गालाहरूमा चाहिँ यस्तो भइसकेको छ। अनि टाउको बनावट पनि मेरो चेन्ज भइसकेको छ अहिले, पहिलाभन्दा थुप्रै चेन्ज भइसकेको छ। अनि यहाँनिर चाहिँ मम्मीले मलाई उठाउँदै हुनुहुन्छ, बाइप्याप मेसिन खोलेर ओछ्यानहरू मिलाएर मलाई उठाउँदै हुनुहुन्छ। अनि आजको दिन चाहिँ खास थियो नि त होइन, अनि खास दिन थियो कृष्ण जन्माष्टमी। मम्मीले चाहिँ बिहान बिहानै उठेर आफू नुहाएर हाम्रो लड्डु गोपाल अनि राधा रानीलाई सबैलाई नुहाएर होइन बसाउनु भएको थियो। मम्मीले पूजा गरिसक्नु भएको थियो बिहानको चाहिँ। अनि मलाई आएर उठाउनु भयो। अनि नानीको पनि आज चाहिँ छुट्टी थियो, पुनमको, पुनम पनि रुममै थियो। हामी चाहिँ आजको दिन चाहिँ सबै रुममै बसेर चाहिँ पूजाआजा गर्दै रमाइलो गर्दै बसेर बितायौँ। र आज चाहिँ म धेरै दिनपछि चाहिँ होइन, धेरै दिन भनौँ कि वर्ष नै भनौँ, धेरै पर्खाएपछि चाहिँ आज मलाई चाहिँ मेरो प्यारी बहिनी भेट्न आउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ यहाँ दुखिरहेको छ, लास्टै दुख्छ कि अहिले चाहिँ मसल्सहरू, खुट्टाहरू पुरै सुकिसक्यो। दुख्न चाहिँ दुख्छ तर फिल नहुने चाहिँ होइन, दुखेको फिल हुन्छ तर त्यो दुखाइहरू सहन चाहिँ एकदम धेरै गाह्रो हुन्छ, चलाउन मात्रै नसकिने हो। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्नुभएको छ एकदमै ब्युटिफुल मेरो बहिनी, ऊ चाहिँ
भुइँमाको त्यो पार्टी आयो त। Oh my God.
खै हो र? खै हो?
Oh my God, seriously भेट्यो है मैले?
टाउको माथि गर्नु बिस्तारै। बच्चै देख्थ्यो त यार। त त बुढी भयो त।
अँ त म ठुली छु त। अबुई न।
बस।
सन्चै हुनुहुन्छ?
ठिक छु यार।
अच्छा। कहाँ भिडियो बनाइ। के छ त्यहाँ बस्नुहुन्छ?
बस। खै, खै हो र? मलाई कहाँ उति लाग्दा?
मै हो बाबा, मै हो। किन? कस्तो रियल?
साँच्ची हो र? खै हो र? तँलाई नानी भनेको मैले?
म उठेँ। के छ? सन्चै?
हामी चाहिँ तँ त म म गर्ने दिदीबहिनी। हाम्रो भेट चाहिँ सोसल मिडियामै भएको थियो लगभग आजभन्दा 3 साल पहिला। हामी चाहिँ कलमै कुरा गरेर यति क्लोज भएको। अनि उसलाई चाहिँ मेरो हरेक दुःख, दर्द होइन, हरेक कुराहरू चाहिँ सेयर गर्ने एउटा मात्रै मान्छे, जुन चाहिँ एजमा मभन्दा सानो छ तर साथीभन्दा पनि कम छैन। उसले चाहिँ मेरो हरेक परिस्थितिमा चाहिँ मैले चाहिँ केही कुरा भयो भने सेयर गर्ने, मलाई केही परिहाल्यो भने नि भन्ने, उसले चाहिँ मेरो कुरा सुनिदिने, उसले चाहिँ मलाई कुरा सुनाउने, तर सानी भए पनि मलाई चाहिँ एकदम धेरै सम्झाउने मान्छे हो ऊ चाहिँ। अनि आज चाहिँ यसरी भेट्न जुरेको रहेछ है। हाम्रो चाहिँ पूर्वजन्मको हामी साँच्चीकै दिदीबहिनी थियौँ कि होइन, जे भए पनि हाम्रो पूर्वजन्मको कुनै न कुनै नाता थियो होला। अनि यहाँ चाहिँ करिश्मालाई देखेर उसको रियाक्सन।
Wait, Karishma. Oh my God.
उसलाई पनि विश्वासै भइरहेको छैन के हामी यो साँच्चीकै भेटेको हो र भनेर, किनकि हामी भेट्छौँ भनेर हामीले सोचेको पनि थिएन के यति छिटो। बाहिर चाहिँ पानी परिरहेको थियो, त्यही भएर ब्याकग्राउन्ड साउन्ड आयो। उसले चाहिँ भन्दै थियो हामी साँच्चीकै भेटेको, के बोलौँ, मलाई त केही बोल्नै आएन भन्दै थियो। अनि यहाँनिर चाहिँ मलाई साडी लगाएको, यो चाहिँ नानी आइसकेपछि हामीले चाहिँ साडी लगायौँ। अनि नानीले चाहिँ भिडियो खिचेको है, यो चाहिँ एकदम फास्ट भएछ के। अनि नानीले चाहिँ यहाँ साडी मिलाएको, पहिला भूमिकाले गर्थ्यो यस्तै होइन, पुनमले गर्थ्यो। आज चाहिँ मेरी प्यारी नानी शर्मिला या मम्मी चाहिँ घुँघट हालौँ न घुँघट हालौँ, दुलही बनाइदिउँ आज, राधा बनाइदिउँ भन्दै थियो। अनि यहाँ चाहिँ हाम्रो राधा रानी, लड्डु गोपालहरू एकदम धेरै सजिएर बस्नुभएको छ। आजको दिन चाहिँ हाम्रो लागि यति धेरै खास छ। आज भूमिका बाहिर जानुभन्दा पहिला जन्माष्टमीमा चाहिँ नानीले एकजना मात्रै हाम्रो लड्डु गोपाल ल्याउनु भएको थियो। अनि मलाई चाहिँ एक्लै लागिराख्नु भएको थियो, त्यही भएर मैले फेरि एकजना लड्डु गोपाल अनि राधा रानी दुईवटा ल्याएर हाम्रो लड्डु गोपाललाई साथी बनाइदिएको। अनि यहाँ चाहिँ हाम्रो शिवजी मेरो आराध्य देव हुनुहुन्छ।
अनि यहाँ चाहिँ हामीले चाहिँ यसरी के कुनै कार्य गर्दा पनि हामी टच गर्न सक्दैनौँ नि त, त्यही भएर यसरी चाहिँ हामीले हरेक कुराहरू चाहिँ पुरा गर्छौँ कनेक्सन गरेर होइन, जोडिएर। अनि मम्मीले चाहिँ मलाई टिका लाउँदै हुनुहुन्छ। यो चाहिँ रातिको हो र नानी चाहिँ घर गइसकेको छ। त्यसपछि चाहिँ मोबाइल हातमा थिएन नि त, अनि खिच्ने मान्छे नभएर चाहिँ अरू भिडियोहरू चाहिँ देखाउन पाएन। एकदम रमाइलो भएको थियो आजको दिन चाहिँ। हामी सबैजना चाहिँ सँगै बसेर चाहिँ एकदम धेरै रमाइलो गऱ्यौँ। एकदमै पूजाआजा होइन, ध्यान गरेर बस्यौँ। आजको दिन चाहिँ यति धेरै खास भयो नि, अति नै खास के, त्यो शब्दमा बयान गर्न सक्दैनौँ। अनि यहाँ चाहिँ नानी म आफै जान्छु, म प्रयास गर्छु भनेर चाहिँ व्हिलचेयर उता लगाइदिएर झुला झुलाउँदैछ। अनि बाबुले मैले चाहिँ छुन सक्दैनौँ, ब्याटबाट नै प्रयास गरेको, यसरी नै गरौँ भनेर। अनि नानी चाहिँ व्हिलचेयरमा थियो, बेडमा थिएन। अनि यहाँ चाहिँ एन्जलले चाहिँ खुवाउँदैछ। अनि मम्मीले चाहिँ एकछिन रमाइलो गर्नुभयो, राधा रानी लड्डु गोपालसँग खेल्दै, भाइसँग बस्दै, अनि एन्जलले पनि। र thank you so much यति बेलासम्म हेर्नुभयो। अनि love you so much Sharmi, miss you भूमिका। सबैजनालाई धेरै माया छ, यसरी नै माया साथ दिँदै गर्नुहोला, भ्लगहरू हेर्दै गर्नुहोला। सकभर म ल्याउने प्रयास छिटो छिटो गर्नेछु है। सबैजनाले सब्सक्राइब गर्नु। Thank you so much.